द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। भनिन्छ मर्ने मानिसको इच्छा पूरा गर्नुपर्छ, त्यसैले कहिलेकाहीँ हामीले ठट्टा गर्दा पनि सोध्ने गर्छौँ, ए तेरो अन्तिम इच्छा के छ? तर साँच्चीकै पनि जसलाई मर्छ भन्ने थाहा हुन्छ ती व्यक्तिहरूको अन्तिम इच्छा सोध्ने गरिन्छ। उसको जुन अन्तिम इच्छा छ त्यसलाई पूरा गर्नु पुण्यको काम हो पनि भन्ने गरिन्छ। यसको सबैभन्दा राम्रो उदाहरण हो फाँसी अर्थात् मृत्युदण्ड। जसलाई मृत्युदण्ड दिइएको हुन्छ उसलाई फाँसीमा झुन्ड्याउनुभन्दा पहिले उसको अन्तिम इच्छा सोध्ने गरिन्छ र यदि उसले मागेको कुरा सम्भव भयो भने पूरा गर्ने कोसिस गरिन्छ। अब तपाईलाई लाग्न सक्छ मृत्युदण्ड पाइसकेको व्यक्तिले तेरो अन्तिम इच्छा के छ भनेर सोध्यो भने यस्तो पनि माग्न सक्छ कि मलाई फाँसीमा नचढाइयोस्, मलाई अझै 10 वर्ष बाँच्ने मन छ, अथवा मलाई एकपटक यो संसार घुम्ने मन छ आदि इत्यादि जे कुरा पनि माग्न सक्छ। के ती कुराहरू पुरा हुन्छन् त? पक्कै पनि यस्ता कुराहरू भने पुरा हुँदैनन्। सबैभन्दा पहिले त फाँसी चढ्ने मानिसले आफूलाई जीवन रक्षाको लागि कुनै पनि कुरा माग्न पाउँदैन। ऊ म अझै यति समय बाँच्न चाहन्छु, यसो गर्न चाहन्छु भन्ने यावत कुराहरू उसले कुनै पनि माग्न पाउँदैन। तर यी कुराहरू माग्न नपाइसकेपछि अब माग्न चाहिँ के पाउँछ त? उसले सामान्य कुराहरू जुन सजिलै पुरा हुन्छन् त्यस्ता कुराहरू माग्न पाउँछ। अर्थात् जेलमा एउटा लिस्ट हुन्छ, यानि कि जुन हामीले होटलमा गएर खाना खाँदा एउटा मेनु हुन्छ नि, त्यस्तै जेलमा पनि एउटा मेनु हुन्छ जसलाई मृत्युदण्ड दिइन्छ, उनीहरूले माग्न पाउने कुराहरूको ती कुराहरू उसले मेनुभित्रको कुराहरू माग्न पाउँछ। ती कुराहरूमा यदि उसलाई कुनै चिज खान मन छ भने अन्तिम समयमा उसलाई त्यो कुरा खानको लागि उपलब्ध गराइन्छ। त्यस्तै उसले यदि आफ्नो परिवारलाई भेट्न चाह्यो भने उसले आफ्नो परिवारलाई भेट्न पाउँछ। उसले आफ्नो सम्पूर्ण परिवारहरूलाई भेट्ने वातावरण मिलाइदिन्छन् जेलका अधिकारीहरूले। त्यस्तै गरेर यदि ऊ कुनै धर्मप्रति आस्था राख्छ र उसले कुनै धार्मिक किताब पढ्न चाहन्छ अथवा पूजाआजा गर्न चाहन्छ, यदि त्यस्तो उसको चाहना छ भने त्यस्तो चाहनाहरू पनि पुरा गरिन्छ। यी सामान्य कुराहरू मात्रै अन्तिम इच्छाको रूपमा उसले माग्न पाउँछ। हवस् त, यो जानकारी आजको लागि यति नै। आशा छ तपाईलाई मन पर्यो होला। तपाईको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नु होला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनु होला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनु होला। यही आग्रह गर्दै म विजय बिदा हुन्छु। नमस्कार।